मम्मी चिन्यो मलाई?
होइन।
याद छ कि छैन? मैले सानोमा तिमीलाई बोकेर हिँड्थ्यौ नि, याद छैन?
दर्शकबिन, 4 महिनामा हराएका बच्चाको आमा मृत्यु भएपछि 13 वर्षमा फोटो भेटियो। दर्शकबिन, तपाईले यो फोटो हेर्दाखेरि सबैको मन रुन्छ र आँसु रोक्नै सकेन, जहाँ समीर र सोनमको यस्तो कथा छ र बुबा जिउँदै रहेछ, दुबईमा हुनुहुन्छ र भेटिएको छ। दर्शकबिन, यो भिडियोले गर्दाखेरि उहाँको बुबाको घर थाहा थिएन, आमाको चाहिँ माइती पनि थाहा थिएन र नाम थाहा थिएछ। हामीले भिडियोमा निकालिसकेपछि आज आमाको फोटो पनि समीर जो 17 वर्ष पुग्यो उहाँले देख्नु पाउने भयो र कान्छो छोरा पनि 15 वर्ष भयो, 4 महिनाको थियो, उहाँले आफ्नो बाउ र आमाको फोटो देख्नु पाउने भयो र बाउसँग त प्रत्यक्ष कुराकानी गर्ने भयो र उहाँको जन्मदर्ता मिल्छ कि मिल्दैन बाउसँग नै कुराकानी गर्नेछौँ। उहाँको लमजुङ पोखरातिर पर्छ घर भनिसकेपछि हामी पनि तीन छक्कै पऱ्यौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला र तेह्रथुम न्युजलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। आउनुहोस् जस्तोको त्यस्तै उहाँको फुपूसँग कुराकानी गरेको।
दर्शकवृन्द, सनम र समीरको चाहिँ आमा अनि बुवा नभएको भनेर चाहिँ हामीले भिडियो बनाएका थियौँ भने अहिले चाहिँ बुवा पनि भेटिएको छ, आमा पनि भेटिएको छ। र मैले ती भाइहरूलाई सोधेको थिएँ, आमाको अनुहार पनि याद छैन भन्नुभएको थियो ती भाइहरूले। र अहिले चाहिँ मसँग उहाँहरूको आमा अनि बुवाको फोटो मैले पाइसकेको छु र अब यो फोटो चाहिँ ती भाइहरूलाई देखाउँदैछु र त्यसपछि उहाँको आफन्तसँग पनि कुराकानी गराउनको लागि अहिले भाइहरू बस्ने घरमा आइपुगेको छु। र यो फोटो देखाउँदाखेरि फेरि चाहिँ अब भाइहरूको रियाक्सन के आउँछ होइन, निकै भावुक पनि हुन्छन् होला जस्तो लाग्छ। अब यत्रो वर्ष भयो, पक्कै पनि भावुक त हुन्छन् होला। म चाहिँ अब यहाँ भाइलाई उहाँको आमा मृत्यु भइसके पनि बुवा जिउँदै हुनुहुँदो रहेछ होइन, र अहिलेसम्म आमा र बुवाको फोटो देख्नु भएको छैन ती भाइहरूले। र अहिले आइपुगेको छु म यता होइन, र हामी सबैजनासँग चाहिँ उहाँहरूसँग कुराकानी गर्छौँ। यहाँ चाहिँ आमा, यो तस्बिर देखिराख्नु भएको होला भिडियोमा, यो तस्बिर हो, यो सानो बच्चा देखिराख्नु भएको छ, यो ठुलो भाइ अनि अर्को सानो बच्चा सानो भाइ हो। सबैजनालाई नमस्ते है, नमस्ते। के छ भाइहरूको हालखबर? ठिकै छ? आमा र बाउको फोटो हेर्ने ल। भाइहरूसँग पहिला कुरा गर्ने कि भाइलाई जसले हुर्काउनु भयो आमा हुनुहुन्छ उहाँसँग पहिला कुरा गर्ने कि कोसँग पहिला कुरा गर्ने, ल भन्नुहोस्।
पहिला आमासँग नै कुरा गर्छु।
हो, ल ल आमासँग कुरा गर्ने ल।
ल ल ल नानी, जय मसीह।
भन्नु दर्शन,
अनि के छ त अनि छोरीको खबर, हाल खबर के छ?
म ठिकै छ आमा, हजुरले यति ठुलो बनाइदिनु भएको रहेछ।
ठिकै छ। अनि नानीहरू भेटघाट गर्दा खुसी हुनुभएको छ कि?
म त धेरै नै खुसी छ, सबैभन्दा नि हजुरलाई नै धेरै धेरै धन्यवाद के यत्रो बनाइदिनु भयो, हुर्काउनु भयो यत्रो वर्ष, अहिले त यत्रो बनाइदिनु भयो नि त, त्यही भएर सबैभन्दा ठुलो तपाईँलाई नै हो कि गुण।
हजुर, नरुनुहोस्।
नरुई बोल्नु न हो।
अब हजुरको नानीहरूलाई भेटाउनु भयो, भाइहरूलाई अब राम्रो होस्, खुसी अब पाउनुभयो।
बोकेको थियो अरे, बोकेर डढेलो बोकेर
परमेश्वरलाई धन्यवाद दिनुहोस्, मलाई भन्दा पनि उपरवालालाई।
ल
हो नि आमा, अहिलेको जमानामा यस्तो तपाईँ जस्तो दयालु भेटाउन त धेरै गाह्रो हुन्छ। तपाईँले अब यत्रो बनाइदिनु भयो, यत्रो पढाइदिनु भयो होइन, तपाईँ पनि जसरी नै आउनु होला आमा।
हुन्छ।
अब भाइहरूसँग कुरा गर्नु, तपाईँले डढेलोमा
ल नानीहरूसँग कुरा गर्नुहोस्, भाइहरूलाईसँग। अब
तपाईँको
आमालाई पनि लिएर आउनु ल।
हुन्छ हुन्छ सिस्टर, हुन्छ, आउनुहुन्छ।
आमालाई पनि लिएर आउनु। हुन्छ नानी, हुन्छ, नरुनुहोस्।
ल तपाईँको भाइसँग कुरा गर्नु। यी यो ठुलो भाइ, अर्को सानो भाइ।
समीर, सनाम
पोहोरदेखि नै अहिले स्कुलै गएको छैन भाइहरू।
यो जन्मदाता
अब त उसको जन्मदर्ता लिएर आउने, सर्टिफिकेट निकाल्ने, अब वैशाखदेखि नयाँ स्कुल भर्ने, नयाँ स्कुल सुरु हुन्छ।
ए हुन्छ त नि, त्यसो भए काकासँग नि एकचोटि सल्लाह गर्नु न, मैले नि भनेछु भन्न त, अनि काकासँग नि भन्नु, म त फेरि अहिलेको एक्जाम होला अनि त्यही भएर दिन पाएको छैन होला भनेर सोचेको थिएँ नि त।
ए होइन होइन, पोहोरदेखि हो क्या उनीहरू स्कुल गएको छैन।
6 4 3 4
ल ल ल, नआत्तिकन गर, टेन्सन नगर।
अहिलेको एक्जाम दिँदा हुन्छ।
ए हो,
अहिलेको एक्जाम दिँदा हुन्छ।
ए हुन्छ। ए भनेपछि ल एक्जाम दिँदा हुन्छ अरे।
3-4 महिना भएको छ, 3-4।
ए हो,
मैले त्यही भने एक्जाम लास्ट एक्जाम हो नि त, त्यही भएर हो के।
ए हो, ए लु त्यसै गरौँ, त्यसै हो ल भाइ, त्यसो गरौँ ल, राम्रो हुन्छ।
एक्जाम दिनु पाउँछ नानी।
ल
जन्मदर्ता पठाइदिनु, एक्जाम दिनु पाउँछ। अहिले 3-4 महिना भयो त्यो गायब भएको चाहिँ, त्यो के अरे जन्मदर्ता खोजेको हुनाले अनि त्यहाँ अलिकति समस्या ल्यायो नि त नि, अनि त्यो भएर यताउति खोज्दा खोज्दा बल्ल बल्ल हजुरहरूलाई पाएँ। अब धन्यवाद प्रभुलाई पनि, यो दुईवटा नानीलाई हजुरहरू पनि पाउनु भएको लागि धेरै खुसी आनन्द छ मलाई पनि।
हुन्छ।
ल दिदी, अब बाँकी कुराहरू हामी गर्दै गरौँला है। यहाँ अब यहाँ भाइहरूलाई आमाको फोटो पनि देखाउनु बाँकी छ। आमाको के अरे उयो नै छैन, उनीहरूको के अरे अनुहारै याद छैन भन्दै थियो, हामीले पायौँ।
आमाको उहाँ भाइहरू बसेको छ नि आमा हो, आमाको नम्बर हुन्छ कि के हुन्छ मलाई पनि दिइराख्नु न, कहिलेकाहीँ यसो बोल्न मन लाग्दाखेरि हामी पनि फोन गरेर बोल्छौँ नि आमासँग।
ए हुन्छ, म अहिले एकछिनमा पठाइदिन्छु कि। त्यो बुवाको फोटो छ कि छैन? यो भाइहरूको बुवाको फोटो?
मसँग त छैन सर।
ए छैन है।
हजुर
ए ठिकै छ, अब हामी भिडियो कलमा डाइरेक्ट कुरा गराउँछौँ।
हुन्छ ल,
ल ल भाइहरू कतिको खुसी हुनुहुन्छ?
हुन्छ।
दिदी है उहाँ चाहिँ आफ्नै दिदी नि फेरि, बुझ्यो, आफ्नै दिदी। कसो भयो तपाईँ? हजुर
टेन्सन नगर ल, टेन्सन नगर, सानो मन नगर है, बोल्नै सक्नु भएन बिचरा। ल ल सर हुन्छ, ठिकै छ, भेटियो, खुसी लाग्यो धेरै धेरै। हजुरहरूलाई पनि धन्यवाद। सबैभन्दा ठुलो कुरा त आमालाई पनि धेरै धेरै धन्यवाद। त्यही भएर म त अझै पनि भन्छु आमालाई त जसरी नै आउनु पर्यो।
होइन आउनुहुन्छ, बोकेर ल्याउने हो नि, आमा आउनु भएन भने।
सर अनि सर हुनुहुन्छ नि त यत्रो ठुलो ज्याङको, अनि छोराले बोकेर ल्याउनु त्यसरी नै।
म त आउँदिनँ नै भन्छु कि यिनीहरू अब नानीहरूले चाहिँ म त बोकेर पनि लानु पर्यो आमाले भन्छ।
होइन आमा आउनुपर्छ, जसरी नै आउनुपर्छ। हामी पनि हजुरसँग भेट्ने ठुलो धोका छ नि आमा।
र भिडियो सबैजनाले सेयर गरिदिनु भयो, भाइरल बनाइदिनु भयो। अन्तमा यो ठुलो भाइ चाहिँ 2 वर्षको, अर्को 5-6 महिनाको बच्चा त्यतिखेर हराएको। अब अहिले आएर भेटिनु, सबैजना परिवार भेटिनु चान्चुने कुरा होइन, धेरै वर्ष भयो र यो सफलता गराइदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सिस्टर
सबैजना हजुरहरू आइदिनु भएको लागि पनि यो दुईवटा नानीलाई पनि अब सबैभन्दा पनि परमेश्वरले साथ दिनुभयो होइन। यसरी नै जो जो मानिसहरूले सहयोग गरे होइन उहाँहरूलाई पनि धन्यवाद छ। जसले पढाइदिँदै थियो सानो नानी सानो हुँदाखेरि उहाँहरूलाई पनि धन्यवाद छ। दिपक न्यौपानेलाई अनि हाम्रो दावा पास्टरबालाई विशेष धन्यवाद छ, किनभने उहाँद्वारा नै हामीले यो दुईवटा नानीलाई हामी पायौँ होइन। उहाँले पनि धेरै दुःख गर्नुभयो। जो जसले दुःख गर्नुभयो यो दुईवटा नानीको लागि प्रभुले आशिष गर्नुभएको होस्, यसरी नै चित्त नदुखाइदिनु भएको होस् होइन। अब दुईवटा नानीको जे कुराको लागि हामी दुःख गरेको थियौँ त्यो इनाम चाहिँ उपरवाला परमेश्वरले नै दिनुहुन्छ हामीलाई होइन, तपाईँ हामीलाई। अनि उहाँ दुईवटा नानीको दुःख गरेको अनुसारले उहाँ सबैभन्दा पनि परमेश्वरलाई धन्यवाद छ। उहाँले जुटाइदिनु पनि भयो उहाँहरूको आफ्नो मान्छे दुईवटा नानीको होइन। अनि दुईवटा नानीलाई सही गरेको मानिस व्यक्तिहरू पनि प्रभुले आशिष गर्नुभएको होस्, किनभने उहाँहरूको तपाईँहरूको सहयोग उहाँहरूको सहयोगले होइन दुईवटा नानीलाई यसरी रेखदेख गर्ने व्यक्तिहरूले पनि यसरी सबै कुराको लागि माया ममताको लागि उहाँहरूको जीवन चाहिँ नासेर गएन, भड्किएर गएन होइन, असल जीवन चाहिँ जिउन सक्यो। अनि प्रभुले आशिष गर्नुभएको छ सबैभन्दा पनि होइन, सबैभन्दा पनि प्रभुको आशिषले नै यहाँ छौँ नि हामी तपाईँ हामी।
हो, अब उहाँहरू क्रिस्चियन भए पनि सबैजनाले मान्ने भगवान् एउटै हो आमा होइन।
हजुर हजुर
तपाईँले गर्नुभएको भगवान्प्रतिको विश्वास होइन, तपाईँले गर्नुभएको मानवताले गर्दाखेरि आज यी दुईजना बाबुहरूले सबै परिवार भेट्न सके होइन।
हजुर, परमेश्वरको विश्वास हजुर सफलता भयो।
त्यसको लागि विशेष विशेष धन्यवाद। भिडियो पनि अब धेरै लामो हुन्छ होइन, अब बाँकी धेरै भिडियोहरू बन्छ होला, भाइहरूलाई उता लिएर जानु छ, तपाईँहरूलाई लिएर जानु छ होइन।
हजुर हजुर हजुर,
कति भिडियो राख्नु, हामी पनि थाक्छौँ होला तपाईँहरूको भिडियो राख्दा राख्दा है।
म नजान्दा हुँदैन नानी,
केही छैन, ऊ लिएर आउनु भनेको छ जसरी पनि, अघि सुन्नु भएन, जसरी पनि लिएर आउनु भनेका छन्। अनि तपाईँ नलगेको भने त हामी गाली खानु फेरि उता,
होइन गाली त खानुहुन्न होला।
तैपनि अनि उहाँलाई चाहिँ किन नल्याउनु भएको भन्दैन नि त। अघि हेर्नु तपाईँकै अगाडि जसरी पनि आउनु भन्नुभएको छ, तपाईँले नि हुन्छ म आउँछु भनिहाल्नुभयो।
नलानु त
मेरो अब अर्कै काम पऱ्यो भने चाहिँ अब
होइन, जतिसुकै काम परे पनि तपाईँले हेर्नु त पहिला यो नानीहरूलाई कहाँ इलाम कि कहाँ लानुभएको होइन, उनीहरूको मामाले खोज्नलाई भेट्नुभयो त?
हजुर इलाम मामाले भेट्नुको लागि खोज्नुको लागि कहाँ भेट्नु, खर्च मात्रै गयो त्यहाँ पनि ठिकै छ, खर्च गयो भने पनि के
अनि केही फरक परेन। अहिले अन्तिममा जे भनी जे चाहनुभएको थियो भयो।
हजुर।